वाउ, बाँदरले खाएको।
बाँदरले खाएको यो हो त रे। माया अचम्म रहोस् भनेर लेखेको होला। खाजा अब खाने हो अनि रमाइलो।
कसरी चेक गर्नु?
मुडे च्याउ भन्दै थियो, मुडे च्याउ छ है यहाँनिर। यसले मुटु पनि खान्छ, कलेजो पनि खान्छ, लिभर पनि खान्छ, त्यही भएर कस्तो।
घरमा चाहिँ मुसा खरानीमा हाम फालिसक्यो, अनलाइन सपिङ गरिदिने अरे।
हेलो सेवा अनि नमस्ते। फेरि पनि हजुरहरूलाई अर्को भिडियो स्टार्ट गर्दैछु, किनभने अघिको भिडियो मैले गरेको अलिक लामो भयो। सो अब लामो भएपछि त फेरि गाह्रो हुन्छ। सो नयाँ भिडियो स्टार्ट गर्दैछु। अब हामी चाहिँ यहाँ घुम्दै घुम्दै बोक्सी खोला हुँदै माछा मार्दै अनि यहाँ डुडे आला आएर यहाँ मन्दिरमा म अर्को भिडियो स्टार्ट गर्दैछु। सो अब म फेरि अर्को भिडियो स्टार्ट गर्दैछु, हेर्दै गर्नु होला। अब कस्तो कस्तो के के गर्छौँ। अझै हाम्रो गन्तव्य स्थान पुगेको छैन। हामी चाहिँ मर्जु डाँडा गएर त्यहाँदेखि घाँसपात लगेर अनि खाजासाजा खाएर घर जाने प्लान छ। अब के के हुन्छ हेर्दै गर्नु होला। Stay tune. यो मन्दिर त मैले अलरेडी अघि देखाइरहेको छु अगाडिको भ्लगमा। अब यो चाहिँ अर्को पार्ट 2 हुनेछ अनि त्यसैले मन्दिरदेखि नै स्टार्ट गरेँ। यहाँ सबैजना हामी थकित भएर बसिराख्नु भएको छ अनि पिकनिक स्पोटमा पिकनिक चलिरहेछ। तिमीहरू पिकनिक आएको, ल आफ्नो आफ्नो नाम भन त, तिम्रो नाम के हो? सुनिना। हाँ? टोम। के लुलु भन न, भन ल, लापा नखेल न ल। दर्शन। अनि तिम्रो? जेनिस। अनि तिम्रो?
अरविन्द।
यस। अनि कति कतिमा पढ्छौ, कुन कुन स्कुल पढ्छौ तिमीहरू? ल भन ल। उज्जवल तारा। ए उज्जवल तारा कतिमा?
चारमा।
चारमा। उज्जवल तारा, तिमी? तिमी कतिमा?
उज्जवल तारा। 5।
5। अनि त्यसो भए तिमी? क्षितिज। के छ नि फुल नेम? म त ए अनि तिमीहरू पिकनिक खान आएको? मम्मी बाबाहरूसँग आएको? अनि कति कति पैसा तिरेर आएको अरे? 500 500। अनि तिमीहरू 500 पचाउँछौ त? 500 500। अनि तिमीहरू 500 पचाउँछौ त? घाटा लाग्दैन? के के खायो?
चटपटे।
के को सेकुवा, के को चटपटे? ए भयो, म युट्युब च्यानलमा हाल्छु अनि तिमीहरूलाई देखाउँछु। सुरेश कोही। सुरेशको स्पेलिङ आउँछ ल भन।
SURES।
अनि कोहीको?
KOY।
KOYEE ल।
KOY।
EE अँ।
यति मात्रै हो?
अँ त्यति नै हो।
सब्सक्राइब गरिदेऊ ल।
ए अनि हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। यहाँ चाहिँ बाटो राम्रो रहेछ। जङ्गल चाहिँ एकदम राम्रो देखिरहेछ अहिले पानी परेर पलाएर।
गाई।
यहाँनिर थाकल टिप्नु हुँदैछ हाम्रो सोल्टिनी चाहिँ। थाकल चाहिँ यसरी फल्छ।
मरे
तल पनि छ, कस्तो राम्रो।
यहाँनिर पनि रहेछ सोल्टिनी, यहाँनिर पनि छ।
उयो होइन?
अँ।
म जान्छु।
म पनि टिप्न जानु पर्यो। ए यस्तो हुन्छ।
कसरी चेक गर्नु?
ऊ तल टिप्नु हुँदैछ सोल्टिनी। यता पनि थुप्रो थाकलको बोट चाहिँ छ, तर थाकल चाहिँ छैन, सबै बाँदरले। डाँडा यहाँ बस्ने ठाउँ छ। यो चाहिँ कुन डाँडा अरे?
हरियोहरूले चौतारी ढाक रोपेको बारले।
फेरि ल गाउने गाउनुहरू।
म पनि बनाउँदैछु।
गाउनु नि अनि बनाउँदै। माइजू पनि एउटा गीत गाइदिइहाल्नु त। मलाई त आउँदैन, नत्र त ओभर गाइदिन्थेँ। ए वाउ, कस्तो देखेको राम्रो।
सुलिड दे.
यो जङ्गल चाहिँ अहिले पाउलेर साह्रै रमाइलो भएको छ। वाउ, यहाँ डढेर लागेर अलिक यस्तो भएको रहेछ। वाउ, डढेर लागेछ, यहाँ बाटै छ। हामी चाहिँ यता यता जानुपर्छ।
हनुमान
त्यो मूल डाँडा छ ऊ यहाँ, तर छेलिएको छ, ओभर राम्रो छ त्यहाँ पनि, तर हामी चाहिँ त्यहाँ जान्नौँ किनभने
नाम पनि छैन ऊ त्यहाँनिर
मुलो डाँडा हो, मुलो डाँडा
समयको अभाव। हजुर, मजुर डाँडा त उता हो। यहाँनिर भोलि पर्सि च्याउ पलाउँछ, हामी च्याउ खोज्न आउँछौँ। अब ओभर पड्के च्याउ ल्याउने हो, लाने हो,
यहाँ त थोरै भेटिँदैन नि त, कति
लिएर आउनु आउनु।
बब्बाल पाउँछ त्यो यहाँ पड्के च्याउ हो नि है।
भोलि पर्सि आउने। पाउलेर कस्तो राम्रो देखिरहेछ डाँडाहरू। यहाँ पहिला थाक्कलै थाकल पाइन्थ्यो, अहिले चाहिँ थाकल त्यति छैन रहेछ, बाँदरले खाएर।
हामी नि खाऊँ भन्छौँ ल।
मजुर डाँडामा जानुपर्छ।
देखिन्छ नि है,
ए यति चाहिँ भेटेर ल्याउनु भएछ हाम्रो सोल्टिनीले।
सबिताले देखिन्छ नि है।
सच्चाले थाकल। वाउ,
वाउ, बाँदरले खाएको आधी आधी।
बादलले खाएको यो हो त रहेछ त है।
अँ, बाँदरले हेर्नु
बादलले
खानु त पर्ने नि,
ल थाकल पनि चाख्यो।
काटेको भए झन्।
अँ ठिक्क रहेछ है। ऊ तोपथुम्की हो, ऊ डाँडा तोपथुम्की, तोपथुम्कीहरू सबै देखिन्थ्यो यहाँबाट। मधुर रहेछ। ऊ पारी चाहिँ ऊ सिक्ती हो। यता चाहिँ सबै डढेर लागेछ, यो सबै डढेर लागेछ, डढेर लागेर यस्तो भएर आएको रहेछ। अब चाहिँ जङ्गल राम्रो हुने बेला आयो, त्यो हरियाली। मूल डाँडा उता हो, मजुर डाँडा अब आउन आँट्यो। ऊ डाँडामा हो। यहाँ पनि मारेको नि, कति आगो मारेको, तर अब यता चाहिँ नदेखिएर होला। यी माथि माथि पनि लागेछ, डढेर लागेछ, तर ओभर राम्रो भयो यो। वाउ, तिल के हो यो सेतो फुलेको? यो बोरामा चाहिँ हाम्रो खानेकुरा छ है, खानेकुरा। हजुर, के को
के हो बुढो हो नि बाघको साला साला साला
फाइनल्ली हामी चाहिँ मजुर डाँडा आयौँ। यहाँ चाहिँ कस्तो राम्रो छ, यो बस्ने ठाउँ छ। ओ my God, यहाँ चाहिँ हामीले क्याम्पिङ गरेर बस्ने पनि ठाउँ छ।
किन अरू त डन्ठीले मात्रै बिजाउँछ बिचमा चिप्लेर।
कसले उहाँनिर ल उनीहरूको नाम लेखिरहेको युगल जोडीको भाइ,
ओ यो चाहिँ केराबारी हो, केराबारी हो, तर देखिँदैन रहेछ मेरो भिडियोमा चाहिँ, र पनि हल्का देखाउने प्रयास गर्दैछु।
युगल जोडीको नाम।
यो चाहिँ मजुर डाँडा भने चाहिँ यो चाहिँ उयो हो, सतीसाले हो, अलिअलि देखिरहेछ। यहाँ चाहिँ डढेर आएर गिद्दी भएछ र त्यहाँ ओभर हरियाली थियो। तेरी बातों में ऐसा मिल जाती है, तेरी देखेंगे दिल को छुआ, तेरी बातों में ऐसा मिल जाती है।
कसले के लेखेको अरे?
सूर्य प्लस पाना सन्ध्या त्यस्तै छ त हौ।
छोड्नु छोड्नु छोड्नु।
है के हो ब्लगमा?
SURYA सूर्य पाना
पाना त मलाई पनि आयो।
सन्ध्या अरे, SANDHYA सन्ध्या।
वा, नाम स्विट छ है,
कसले लेखेको रहेछ यो चाहिँ? अब
स्विट छ नाम।
उयो भनेर लेखेको होला, हाम्रो माया अचम्भरी रहोस् भनेर लेखेको होला। तर नो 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 नो, यो त काट्छन् अलिक दिन पछि। यहाँ खानु बसिसकेको छन्। यहाँ चाहिँ यस्तो राम्रोसम्म डाँडा छ कि, अनि यहाँदेखि सबै डाँडा काँडा देखिन्छ, तर न्याकेट आँखाले देखे जस्तो चाहिँ भिडियोमा चाहिँ देख्न सकिँदैन।
किन बस्नुहुन्छ
अनि किन पात चाहिँ म त घाँस पो लाने होला भनेर नि।
होइन सम्ममा
होइन बिर्स सर्दैन क्या।
होस् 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 होस्, चप्पल ओछ्याउँदै बस्ने। खाजा अब खाने हो। अनि यी रमाइलो गलियो पनि हो, यसको चटपटे बनाउने। अनि चाउचाउ छ, यहाँ एक्सट्रिम छ।
सेकुवा चाहिँ घरमै बिहानै ह्याप्पी न्यु इयरमा खाएर हिँडेको होइन। अब अहिले चाहिँ यहाँ यस्तो सादा सादा मात्रै खाने, धेर खानु हुँदैन मासु, रोग लागिसक्यो होइन।
माइजूलाई चाहिँ यसमा हालिदिनु।
हामी चाहिँ खाना खाइवरी
माइजूलाई चाहिँ त्यसमा
हिँडेर आएको। यो चाहिँ हामीले ट्रेकिङको लागि मात्र हो, यसो एक्सर्साइज पनि हुन्छ अनि जङ्गल रमाइलो पनि छ नि त यी। सो हामी चाहिँ रमाइलो छ जङ्गल, त्यही भएर खानुभन्दा पनि स्पेसल हामी चाहिँ हिँडेर ट्रेकिङ गर्नु आएको हो।
पाउँछ अरे अनलाइन होइन। भेनाको कालो सेतो कपाललाई चाहिँ कालो बनाउने किनिदिनु पर्ने छ क्या भेनालाई, माइजूलाई पनि किनिदिनु पर्ने छ।
तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ?
म चाहिँ घरमा चाहिँ मुसा खरानीमा हाम फालिसक्यो, अनलाइन सपिङ गर्।
तपाईँको भनाइ के छ यसमा?
घरमा चाहिँ मुसा खरानीमा हाम फालिसक्यो, अनलाइन सपिङ गर्।
खरानी आमाले के भयो त नि, मुसा खुद रुएन भने भइहाल्यो नि। खरानीमा त झुकेर अब मासु राखेको हुन्छ होला ओदनमा, अनि झुकेर हाम मारिहाल्छ, मुसा रुएन भने भइहाल्यो त नि हौ। यसमा चाहिँ एक्सट्रिम चिसो नि। हामी चाहिँ खाना थाल्यौँ।
आज खान थालेको
स्पेसली देखिँदैन अलिक हो, त्यताबाट खिच्नु पर्ने रहेछ, घामको टक्करमा हो।
कहाँ देखिन्छ होला?
तिमी चाहिँ यता बस्नु पर्छ नि त, ब्लगर चाहिँ यता बस्नु पर्छ क्या, यता।
भयो,
निन्द्रा होला, निन्द्रा पो लाग्नु थाल्यो।
म चाहिँ त्यता बसेर तिमी यता बसेको भए चाहिँ सही हुने। म
हुन्छ हुन्छ।
त्यही त।
अलिक भुजा निकाल्नु पर्छ नि त नि, पिरो भएन।
त्यो नि खाने, त्यो नि खाने।
म
कुतीको जुस हौ,
नखाने जुस।
कुतीको जुस हो।
म
खोर्सानी टोक्नु पिरो।
यहाँ खाने म।
My dear भनेको अघि त्यसै भनेको होइन, माई डियरै लेखेको थिएँ मैले, my dear भनेको क्या।
रहेछ हौ my डियर, कस्तो नयाँ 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 ब्रान्डहरू आएछ हौ।
तिमीले जोक गरेको भन्यो होला होइन, होइन तिमीले जोक गरेको भन्यो होला होइन, my dear लेख्छु एउटा भनेको नि।
खान्छ अनि थाहा हुन्छ खाने।
लिभर लान्छ होइन,
My डियरले कलेजो सलेजो सबै, my dear तिम्रो लागि म कलेजो दिन्छु भन्नुहुन्छ नि, भन्छ नि कतिले मातेर, त्यस्तै भयो।
My डियरले
त्यही भएर नाम पनि पक्कै राखेको छ हौ, कलेजोहरू लाने, मुटु कलेजो छिनेर दिन्छु तिम्रो लागि डियर भन्छ नि, त्यहीको लागि यो निकालेको हो कि क्या।
My dear
my dear त थाहा छैन, मैले फर्स्ट टाइम देखेको my dear.
My dear,
त्यसो भए त आज घरमा त सुन्ने रहेछ त।
my dear तिम्रो लागि म मुटु कलेजो चिरेर दिन्छु भन्थ्यो, त्यही होला नि। अब यसले मुटु पनि खान्छ, कलेजो पनि खान्छ, लिभर पनि खान्छ, त्यही भएर कस्तो मिलाएर राखेको होला क्या ब्रान्डको नाम चाहिँ।
यहाँ देख्छ
खेर भयो यो त।
तोरीको तेल जस्तै
लेखिन्छ होला।
हात लानु अप्ठ्यारो
यसरी बस्ने हो क्या भेना।
कस्तो गाडी छ त छोटो।
यो पनि लोप भइसक्यो अब त।
अन्त बाँदरले त।
त्यसो नगर्नु, यसो जुदाउनु नि माइजू। अर्को हातले, अर्को हातले हौ।
यता उता हेर्नु नि, यस्तो गर्नु सबैले हात पनि एउटा यस्तो गर्नु न।
यस्तो
ल, यो चाहिँ उयो थम्नेल है। ल।
पिरो भयो। खोर्सानी टोक्नु भयो होला नि।
खोर्सानी उहाँ छ, कसरी टोक्नु?
ल।
यहाँ त भेटेको छैन।
मिठो हावा आयो।
यो खोर्सानी कस्तो यस्तो छ कि, तर कस्तो पिरो छ हौ।
खाइसकेर यो अब यो सबै बटुलेर फाल्ने हो। अनि अब खाइसकेर अब हामी चाहिँ घरतिर लाग्दैछौँ। घाँस काट्ने अरे, अनि घाँस पनि काट्ने अरे, अनि के के गर्छौँ, घरतिर लाग्यो। अहिले कति बज्यो बिहान?
अहिले 4 बज्न आँट्यो।
4 बज्न आँट्यो। अब हामी चाहिँ मजुर डाँडालाई छोडेर बाई बाई गर्दै घरतिर लाग्दैछौँ।
ओह्रालै ओह्रालो छ अब त।
एकदम ओह्रालो छ।
सुपर घाँस छ यहाँ।
कालो आयो होला म।
खोर्सानीले कस्तो दुःख दिन्छ।
झ्याउकुरी पनि बास्न थाल्यो त हौ। सबै डढेलो लागेर। यो डढेलो लाउने पनि खै कसले लगाएको हो। मजाले यो घेरेर, एरिया घेरेर लाउँदा त राम्रै हुन्छ, पात पतिङ्गर मल हुन्छ, राम्रो राम्रो घाँसहरू पलाउँछ, बोट बिरुवा सप्रिन्छ। तर यसरी लायो भने चाहिँ अलिक राम्रो हुँदैन। यहाँसम्म लागेको रहेछ।
यहाँ त सर, मैले मजुरको डिम्बा पनि भेटेँ।
यहाँ चाहिँ पहिला मजुर नाच्थ्यो अरे, सो मजुर डाँडा नाम रहन गएको हो।
होइन, मजुरको डिम्बाहरू पनि भेटिन्थ्यो।
डिम्बाहरू उयो पनि भेटिन्थ्यो, कति मजुरको पाखहरू पनि भेटिन्थ्यो।
हो, यस्तोको फेदामा पार्दो रहेछ।
मजुरको पाखहरू पनि भेटिन्थ्यो। अनि ओभर डढेलो लागेको छ। डढेलो लागेरै। मुढे च्याउ भन्दै थियो, लु, मुढे च्याउ छ है यहाँनिर। अघि मुढे च्याउ ल्याइदे ल मलाई भनेर भन्दै थियो फोन गरेर। यी मुढा, यो मुढामा फलेको मुढे च्याउ। यो मुढे च्याउ खायो भने चाहिँ छिटै स्वर्ग गइन्छ। यो मुढे च्याउ खायो भने चाहिँ छिटै स्वर्ग गइन्छ। होइन दाजु? कि खानु मिल्छ हौ यो च्याउ? यो त खानु त मिल्दैन नि।
यो त खानु मिल्दैन, यो त खाइँदैन नि, यो त माप्ने हो नि, यो त खानु, यो त ठुलो विष हो।
अँ, विष। ल, अब हामी चाहिँ घर फर्क्यौँ, यी घाँसको भारी बोकेर। ए दिदीहरू पनि आउनु हुँदैछ। ल, के भन्नु छ?
अनि एक कतेक दिन भारी बोक्यो भने सधैँ बोक्नुपर्छ, पैसाको दुःख हुँदैन, होइन?
ल। सधैँभरि।
अनि बोकाहरू छ 50-40 केजीको मेरो, अनि त्यही भएर ह्याप्पी न्यु इयरमा घाँस बोकेको।
100 किलोको थियो होला।
ल, अब घर पनि गयौँ हामी। यसरी नै हामीले चाहिँ न्यु इयर चाहिँ यसरी सेलिब्रेट गऱ्यौँ, रमाइलो गऱ्यौँ, हाँस्यौँ, खेल्यौँ, रमायौँ, घुम्यौँ। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसिरहनुहोस्, बाँचिरहनुहोस्, अनि खुसी रहनुहोस्, सुखी रहनुहोस्। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.